गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सामाजिक सेवा अभियान अन्तर्गत आज गोरामुमो दार्जिलिङ टाउन कमिटीले कोरोना भाइरस सम्बन्धी जनतालाई जागरुक गराउन दार्जिलिङ सहरमा भएको 5वटा सिन्डिकेटहरूमा चालक दाजुभाइहरूलाई कोरोना भाइरस सम्बन्धी जागरुक गराउँदै मास्क अनि लिफलेट वितरण गरे।
है। अन्त तपाईँहरूले मास्क लगाउनु, जस्तो तपाईँहरूले मास्क लगाएको छ त्यो पछाडि तिम्रो गाडी हो लगाइदियो, तिम्रोमा टुरिस्टहरू बस्छ, अहिले कोरोना भाइरसको भयङ्कर भाइरस चल्दैछ होइन, त्यसले गर्दा चाहिँ हामीले दार्जिलिङमा कोरोना भाइरस आएको छैन, हामी चाहँदैनौँ दार्जिलिङमा कोरोना भाइरस आओस् भनेर, तर टुरिस्ट चाहिँ आओस्। हामी जिएनएलएफ दार्जिलिङ टाउन कमिटी फेरि पनि जनता समक्ष आइरहेछौँ। यो कारण यो बेग्लै छ, किनभने सबैजनालाई थाहा भएको कुरो हो, विश्वभरि कोरोना भाइरस एकदम महामारीको स्थितिमा पुरा गुज्रिरहेछ। तर हामी अहिले दार्जिलिङ चाहिँ अछुत छौँ। भगवान्लाई धन्यवाद दिन चाहन्छौँ कि अहिलेसम्म दार्जिलिङमा कोरोना भाइरसको केस चाहिँ आएको छैन। तर हामी आज दार्जिलिङ टाउन कमिटी अवेरनेसमा उत्रिएको छौँ, मास्क लगाइदिँदैछौँ अनि हामीले मसिनो लिफलेट बाँड्दैछौँ। तर यो कार्यक्रम चाहिँ हामी आज हाम्रो दार्जिलिङको ड्राइभर दाजुभाइहरूलाई दिँदैछौँ, कारण पहिलो जति पनि टुरिस्टहरू आउँछ उहाँहरू हो पहिलो भेटघाट गर्ने र उहाँहरूले नै क्यारी गरेर लिएर आउनुहुन्छ दार्जिलिङ। सो हामी चाहन्छौँ कि ड्राइभर दाजुभाइहरू अवेरनेस होस्, हाम्रो एकैजना दाजुभाइहरूलाई पनि यो कोरोना भाइरस नलागोस्, ताकि उहाँको माध्यमद्वारा उहाँको फ्यामिली अनि दार्जिलिङमा यो कोरोना भाइरस नफिजोस् भन्ने हामी दार्जिलिङ जिएनएलएफ टाउन कमिटी चाहन्छौँ। र त्यसले गर्दा आज हामी दार्जिलिङमा समस्त दार्जिलिङ जिएनएलएफ टाउन कमिटी यो प्रत्येक यो क्लब साइडमा, माथिल्लो क्लब साइड या साइडको क्लब साइड, तल्लो क्लब साइड, यहाँ के 4-5वटा क्लब साइडको ड्राइभर दाजुभाइहरू हुनुहुन्छ। यो डल्लै वरिपरि कमसेकम 200-250 जना हामी सबैजनालाई मास्क र यो लिफलेट बाँड्दैछौँ। लिफलेट चाहिँ हामीले उहाँहरूलाई गाडीमा लगाइदिनुहोस् भनेर निवेदन गर्दैछौँ अनि हामीले यो बाँडेको मास्क चाहिँ उहाँहरूले लगाइदिनु हुनेछ। हामीले एउटै माध्यम खोजेको छौँ ड्राइभर दाजुभाइहरू, जसले चाहिँ 10जना पेसेन्जर उहाँबाट एनजिपीबाट होस् या बागडोग्राबाट क्यारी गरेर लिएर आउनुहुन्छ, उहाँको माध्यमद्वारा उहाँले जब गाडीमा यो लिफलेट लाउनुहुन्छ र मास्क लाउनुहुन्छ तब टुरिस्टले अटोमेटिक बुझिहाल्छ कि यो ड्राइभर अवेरनेस छ भनेर। सो टुरिस्ट पनि अवेर हुन्छ। सो हामी ड्राइभर दाजुभाइहरूको माध्यमद्वारा दार्जिलिङ बचाउन चाहन्छौँ। पहिलो हाम्रो यो टाउन कमिटीको खुड्किलो हो। त्यसले गर्दा आजदेखि हाम्रो यो कार्यक्रम सुरु भएको छ। हामी चाहन्छौँ कि दार्जिलिङ समस्त जनताले पनि यो खालको अवेरनेस गरिदिनुहोस्। प्रत्येक घरमा नानी बुढीहरू बुढाबुढी जति छन् सबैलाई सस्तोभन्दा सस्तो मास्क लगाइदिनुहोस्। अनि प्रत्येक मेडिकल सपमा गएर हामीले हात जोडेर बिन्ती गर्दैछौँ कि तपाईँहरूले पनि बाकायदा महँगो चिज लिएर आउनु भएको होला यो मास्क, तर तपाईँहरूले पनि एउटा नोबल कजको लागि गरिब गरिब जनतालाई सस्तोमा मास्क उपलब्ध गराइदिनुहोस् भनेर हामीले बिन्ती गर्दैछौँ। त्यसले गर्दा आज हामी दार्जिलिङ टाउन कमिटीको तर्फबाट, जिएनएलएफ टाउन कमिटीको तर्फबाट समस्त जनतालाई अवेर भइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ।